नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज मसँग हुनुहुन्छ पूर्व मन्त्री समेत भइसक्नुभएका मोरङ क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद तथा नेकपा माओवादी केन्द्रका नेता अमनलाल मोदी। उहाँसँग हामी सरकारको एक वर्ष कार्यकालको समीक्षा, यसैगरी पार्टीभित्र देखिएको नेतृत्व हस्तान्तरणको विषयमा मतमतान्तर र कतिको नेकपा माओवादी केन्द्रले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छ भन्ने विषयवस्तुमा केन्द्रित हुनेछौँ। माननीयज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मान्यज्यू, अहिलेको हालको सरकारले एक वर्ष कार्यकाल पुरा गरिसकेको छ। अब दुई ठुला सत्ता साझेदार दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ। यहाँहरू प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र हुनुहुन्छ। सरसर्ती यहाँहरूले समीक्षा गर्दाखेरि चाहिँ यो एक वर्षको कार्यकाललाई प्रतिपक्षीको हिसाबले हेर्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ?
पछिल्लो चरणमा काण्डै काण्डको सरकार, मन्त्रीहरू आफै अडियो काण्ड, भ्रष्टाचार, राजीनामा, टेप रेकर्ड, भिजिट भिसा भन्दा धेरै काण्डबाट बनेको सरकार, अर्थात् जुन जनताले डेलिभरी दिने कुरा, जनताले चाहिँ सुशासन गर्नुपर्ने, जनताले अनुभूति गर्नुपर्ने, आज किसानहरूले मल पाएका छैनन्। तराईमा जानुहोस्, आज मल पाएका छैनन्। मधेसमा तपाईँलाई चाहिँ खानेपानी स्थिति छैन, सुक्खा क्षेत्र घोषणा गरिसके भन्दा कुनै दृष्टिकोणले सरकार राम्रो रहेन। त्यति मात्र होइन, यो सरकार आजसम्म म संसदीय यात्रामा र आफूले थाहा पाउँदाखेरि सरकारहरूको चाहिँ कार्यकालहरू सुखदै भन्दा पनि केही केही कुराहरूको विवाद रहन्छ, केही कुराहरूको चाहिँ विरोध रहन्छ। तुलनात्मक रूपमा सरकारले कैयौँ कुराहरू चाहिँ राम्रा पनि गरेका हुन्छन्, कैयौँ कुराहरूको चाहिँ नराम्रा पनि चाहिँ जनतामा गएका छन्। तर आजको यो सरकारको चाहिँ अहिलेसम्मको सरकारमा सबभन्दा झुर, सबभन्दा नराम्रो, सबभन्दा चाहिँ भ्रष्टीकरणको केन्द्र भन्दा यो सरकारको बाहेकको केही छैन।
संसदमा नेकपा माओवादी केन्द्रले प्रतिपक्षीको भूमिका निर्वाह गर्न सकेन भन्ने कुरा पछिल्लो घटनाक्रमले पनि देखाएको छ। यहाँहरूलाई कस्तो लाग्छ?
भिजिट भिसाको कुरामा त धेरै वर्षदेखि त्यो चलिराखेको, त्यो निरन्तर रूपमा चाहिँ त्यो प्रक्रियामा विभिन्न कालखण्डमा छलफल र विभिन्न कालखण्डमा त्यो गइराखेको विषय नै थियो भन्दा यो एक्सपोज भयो उहाँको पालामा। उहाँले मार्ग प्रशस्त गर्नु पर्थ्यो, सत्य कुरा हो। तर दुईटा ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुसङ्ख्यक रूपमा हामी मागिराख्ने, उहाँहरू नदिने, र अर्को कुरा त्यही समयमा बजेट पास पनि गर्नुपर्ने, किनभने बजेट एउटा महत्त्वपूर्ण कुरा हो। संविधानमा हामी जेठ 15 गतेको बजेटको कुरा चाहिँ अनिवार्य शर्त बनाएका छौँ। तेस्रो कुरा, कैयौँ विधेयकहरू शिक्षकहरूसँग, सङ्घीय निजामती ऐनसँग, त्यसपछि चाहिँ नागरिकताको एवं प्रकारका विधेयकहरू महत्त्वपूर्ण रूपमा चाहिँ हामीले उठाउँदै आएका विधेयकहरू चाहिँ टेउलो पनि गराउनु पर्ने थियो भन्दा देश र जनताको हितको कुरामा हामीले उठाउँदै गरेका कुराहरू, हामीले हाम्रा विचारहरू संसदमा अहिले पनि राखिराखेका छौँ। अहिले भर्खर राख्यौँ, हिजो राख्यौँ। संसदहरूमा हामीले खेल्नुपर्ने भूमिका हामी खेलिराखेका छौँ भन्दा हामी प्रतिपक्षको भूमिका त जहिले पनि निर्वाह गरिरहेका छौँ।
यहाँहरूले जसरी दुई बुँदे सहमति गर्नुभयो र जुन पछाडि ब्याक हट्नुभयो नि, यसले पार्टीलाई गम्भीर असर परेको छ कि छैन त?
ब्याक हटेनौँ, ब्याक हटेका होइनौँ। हामी एउटा छानबिन समिति बनाएर अहिलेसम्म देखिएका समस्याको समाधान के हुनसक्छ र कहाँ कहाँ गल्ती भयो, नीतिगतमा कहाँ भयो, कहाँ कहाँ भयो र सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान संसदले कारवाही गर्छ। अहिलेसम्म सुन्नुभएको छ? संसदीय समितिले त सिफारिस गर्ने हो, जताबाट पनि सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान भन्दा संसदीय समिति त संसदले नै फुल हाउसले हामीले के गर्थ्यौँ भने संसदको हामीले संसदीय छानबिन बनाउन, सिफारिस गर्न, अन्ततः गएर अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धित निकाय नै भन्दा अख्तियार दुरुपयोग अनुसन्धानलाई नै हामीले चाहिँ डाइरेक्ट रूपमा अनुसन्धान गर भनिसकेपछि हामी कहाँ ब्याक हट्यौँ, कहाँ ब्याक हट्यौँ? र जहाँसम्म तपाईँलाई विभिन्न राजनीतिक दलको आफ्नो आफ्नो स्वार्थ हुन्छन्, म रासपालाई आरोप लाउन खोजेको होइन, उहाँको सभापति अहिले कुन केसमा जेलमा हुनुहुन्छ त्यो भन्न चाहन्न म, यो आम जनताको कुरा हो, म यो भन्न पनि चाहन्न। यो रिसले यो विषयमा उहाँहरूको आग्रह पूर्वाग्रहबाट चाहिँ रासपाका साथीहरूले चाहिँ अहिले चाहिँ या राप्रपाहरूको यो यही धमिला माछामा चाहिँ खेल्न पाइन्छ कि धमिलो माछामा चाहिँ राज्य व्यवस्था या यो व्यवस्था परिवर्तन गर्न सकिन्छ कि भन्ने जुन दृष्टिकोणबाट कुनै राम्रो उद्देश्यले होइन, उहाँहरूको आफ्नो ठाउँमा कुनै रणनीतिक रूपमा नै रूपमा हेर्न सकिन्छ।
रासोपाप्रति चाहिँ नेकपा माओवादी केन्द्र या यहाँकै पार्टीका अध्यक्ष चाहिँ अलिकति लचक देखिएको हो कि भन्ने पनि यसबाटै पुष्टि देखिएको छ।
हामी लचक होइन, लचक हामी कोही कतैप्रति कसैप्रति आग्रह र पूर्वाग्रह राख्नु हुँदैन भन्ने मानसिकता राखेको मान्छे हो। जहाँसम्म सहकारी पीडितहरूको कुरामा खाइ नपाई या आफू दुःख गरेर चाहिँ बचत गरेको पैसा लाखौँ लाख नागरिकहरू या जनताहरू सहकारी संस्थाहरूमा बचत गरेका छन्। धेरै सहकारी संस्थाहरू, ती सहकारी संस्थाहरूमा चाहिँ कारवाही गर्नुपर्ने कुनै किसिमको चाहिँ विभिन्न एमाले काङ्ग्रेसका नेता जोडिएका छन्, आजसम्म कारवाही भएका छैनन्, एकै दिनमा निस्केका छन्। उदाहरण मोरङ लेख्न सकिन्छ, नेपाली काङ्ग्रेसको चाहिँ धनराज गुरुङसँगको देखिएको हुन्छ भन्दा यो कुरामा आजसम्म कुनै छानबिन छैन। तसर्थ सबै मान्छेहरू कानुनीको दायरामा आउनुपर्छ भन्ने हाम्रो हो। रविजी पनि गल्ती गरेका छन्, कानुनीको दायरामा जाओस् भन्दा कोही दोषी उम्किन नपाओस्, निर्दोष नपरोस् भन्ने मात्रै सिद्धान्त हाम्रो हो। हामी कसैको प्रति सहानुभूति होइन। देश र जनता खाई नपाई रगत पसिनाबाट जम्मा गरेका पैसाहरू सहकारीको बचत फिर्ता हुनु पर्दैन, गर्नु पर्दैन, राज्यले गर्नु पर्दैन, सम्बन्धित निकायले कारवाही गर्नु पर्दैन भन्दा छैन। हामी के सहानुभूति प्रकट गरौँ? हामी त जनताप्रतिको सहानुभूति, त्यो पैसा दिनुपर्छ र फर्काउनुपर्छ भन्ने मान्यता राख्छौँ। संसदमा भर्खर 2 दिन अगाडि बोल्यौँ मैले भन्दा यो विषयहरू हामी कुनै माओवादी पार्टी, किनभने यो कुराको व्यवस्थालाई, यो व्यवस्था भनेको माओवादी पार्टीको विचारसँग जोडिएको कुरा हो। माओवादीले क्रान्तिको पश्चात यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। माओवादीको कारणले गणतन्त्रको स्थापना भएको कारणले हामी यो व्यवस्थालाई कुनै न कुनै रूपमा चाहिँ मातृत्वको भूमिका हामी निर्वाह गर्नुपर्छ भन्ने चाहनौँ।
यो सरकारले उपलब्धिमूलक काम गर्न सकेन भनेर यहाँले आलोचना गरिराख्नु भएको छ हैन।
म आलोचना होइन, आम जनताले भनिराख्नु भएको छ। आज जानुहोस् तपाईँ जनतासँग निराशको कस्तो छ, निराशा छाएका छन्। किसानबाट जानुहोस्, किसानहरू निराशा छन्। मध्यम मिडिल लिस्टहरूका साथीहरू सोध्नुहोस्, ती व्यापार व्यवसायी छैनन्। उद्योगपतिहरूलाई चाहनुहोस्, आज एउटा निश्चित उद्योगपतिहरूलाई मात्रै खाना लाउन पुगेका छन्, अरू उद्योगपतिहरू बन्द गर्ने बन्द गर्ने स्थिति छ। जीवा तारदेखि लिएर विभिन्न हाम्रो चाहिँ विराटनगरमा चाहिँ देखिएका समस्याहरू भन्दा निश्चित मुठीभरका मान्छेहरू, दलाल, माफिया या बिचौलियाहरूको रजगजले यो देश त चल्दैन होला, चल्ने हो र? तसो यो कुराले सरकारसँग चाहिँ आज बिचौलियाहरू चाहिँ बेडरुमसम्म पुग्छन्, बेडसम्म पुग्छन् भनेर मैले भने हो। सत्ता साझेदारका सबभन्दा पार्टीका चाहिँ प्रभावशाली मान्छेले भनेको होइन। भन्दा यो सरकार बनेको निर्माण भएको के कारणले भन्दा गठबन्धन नै माओवादीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले जब भ्रष्टाचारहरूको फाइल खोल्न थाले, जब भ्रष्टाचारहरूलाई कारवाही गर्न थाले, अनि बनेको होइन यो सरकार। अनि मैले भन्ने हो, अनि इतिहासको सबभन्दा कठिन मोडमा चाहिँ हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडले नेतृत्व गरेको भूमिकालाई नेकपा एमाले नेपाली काङ्ग्रेस षड्यन्त्रपूर्वक यो सरकारलाई, हाम्रो पार्टीको सरकारलाई विस्थापन गरेको होइन र?
3 देखि 4 पटक होला आफ्नो नेतृत्वमा सरकार भयो हैन, सरकार बनायो। अन्य पार्टीसँग मिलेर, अन्य दलसँग मिलेर त दशौं पटक पनि सरकारमा सहभागी हुनुभयो। यहाँले यसो भनिरहँदा पहिला र अहिलेको तुलनामा चाहिँ फरक चाहिँ के रहेको छ त?
एउटा उदाहरण दिउँ, सबैले वाही वाही गरेको एउटा शब्द छ। प्रचण्डले नेतृत्व गरेको सरकार लोडसेडिङ मुक्त कसले गर्यो? तपाईँले? अरूले? त प्रचण्डको सरकारले गरे होइन, नेपालमा हुनै सक्दैन भन्ने कसले गर्यो? प्रचण्डको नेतृत्वको सरकार भएको बेलामा गरिबहरूको चाहिँ कृषि ऋण मिना कसले गर्यो? एकैपटक सबै कर्मचारीको एउटै रेसियोको तलब कसले बढायो? एकल महिलाहरूको भत्ता कसले दिन सुरु गर्यो? सुत्केरीहरूको भत्ता यहाँ हस्पिटलमा निःशुल्क कसले गर्यो? उल्टै पैसा दिएर चाहिँ कसले गर्यो? मजदुरहरूको एकैपल्ट तलब कसले गर्यो? 35वटा औषधिसम्मको फ्री कसले गर्यो? माओवादीसँग कुरा गर्छन् र माओवादीको अर्को चाहिँ त्यो बेला नेतृत्व गर्दा यो काठमाडौँको ठुल्ठुला चाहिँ नयाँ बानेश्वरदेखिको ठुलो ठुलो सहरहरू, काठमाडौँको चाहिँ ठुल्ठुला बाटो कसको पालामा बनेको? कसको पालामा? माओवादीको होइन सरकार।
कुरा गर्छन्। कसको पालामा कुनै नमुना काम गरेको छ? बिरा काठमाडौँको ठुल्ठुला सहरहरू, बाटोहरू जो सलल्लै हिँडिरहेको छ, कसको पालामा हो? यो माओवादीको पालामा जुन महत्त्वपूर्ण कुरा गरेका छन्, यी त भए चाहिँ विकासको कुरा र सामाजिक न्यायको कुरा। संविधान सभाको कुरा कसले गर्यो? गणतन्त्रको कुरा कसले गर्यो? अरू पार्टी त राजालाई दाम चढाएर हिँडेको होइन, राजासहितको प्रजातन्त्र भनेको हिँड्दैन। 2004 सालमा 2062-63सम्म राजालाई मानेको होइन ती पार्टीहरू। उनीहरूलाई त लत्राएर हामीले ल्याएको हो भन्दा हामीलाई दोष दिने भनाइको तात्पर्य के हो भने प्रचण्डको नेतृत्व या हाम्रो माओवादी पार्टीको नेतृत्वमा सरकार बन्दा कुनै न कुनै रूपमा नमुना काम गरेका छन्। हो, तपाईँले भने जस्तै हाम्रो जुन चाहना र इच्छा र चाहना र लक्ष्य थियो, त्यो लक्ष्य पुरा गर्न हाम्रो पार्टीले पनि सकेन। कारण के भने हामीसँग एकल बहुमत छैन। हामीसँग चाहिँ अरू पार्टीलाई टुक्रे टुक्रेको चाहना बोकेका विभिन्न स्वार्थ झुन्डबाट बनेका राजनीतिक दलको सरकारको गठन गरेका छन्। हाम्रो चाहनालाई पुरा हुँदैनन्। त्यसको निम्ति त एकल बहुमत हुनुपर्छ। त्यही भएर हामीलाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि इतिहास हेर्दा आज उज्यालो नेपाल, आज चाहिँ लोड सेडिङको कुरा कसले सुरुवात गर्यो मात्रै भनौँ न, आज हाइड्रो पावर कति छ, आज मोबाइलमा हात हातमा मोबाइल छ नि, त्यो बेलामा पनि कृष्णबहादुर महरा हुनुहुन्थ्यो मन्त्री सूचना तथा सञ्चारमा, उहाँको पालामा आएको।
तुलनात्मक रूपमा हेर्दाखेरि नेकपा एमालेका नेताहरू, कङ्ग्रेसका नेताहरू, मन्त्रीहरूको तुलनामा नेकपा माओवादी केन्द्रका नेताहरू चाहिँ भ्रष्टाचारको मुद्दामा त चोखो नै देखिएको छ होइन। तर अहिले पनि हेर्दाखेरि अर्थतन्त्रका सूचकहरू सुधार हुन सकेनन्। युवाहरू विदेश पलायन भएका भए भए विदेशीका युवाहरू नेपाल फर्कन चाहँदैनन्। मैले भन्न खोजेको यहाँहरू सरकारमा हुँदाखेरि पनि यस्ता कुराहरूमा चाहिँ नीतिगत निर्णय चाहिँ गर्न सक्नु भएन।
यो कुरामा म पनि स्वीकार गर्दछु। आजको अर्थतन्त्रको, तपाईँ त अर्थतन्त्रसँग सम्बन्धित अन्तर्वार्ता लिने जानकार पनि मान्छे हो। आजको अर्थतन्त्र तपाईँलाई तरल अवस्थामा छ। आज त राम्रो स्थिति छैन, सङ्कटग्रस्त छन्, काहीँ सुधार उन्मुख छैनन्, विदेशमा युवाहरू छन्, रेमिटेन्सबाट जीवन थानिराखेको छ सरकार। अनि यसलाई अर्थतन्त्रको सूचकको रूपमा चाहिँ सुधारको रूपमा चाहिँ लिइराखेका छन् सरकारले। भन्दा यो अर्थतन्त्रको आजको नेपालमा जुन सङ्कटग्रस्त छ, यो चाहिँ एक्लै राजनीतिक दलले या चाहिँ एउटा कुनै पार्टीले मात्रै गर्यो भने त यो राष्ट्रिय मुद्दा बनेर राष्ट्रिय नीति गरेर सम्पूर्ण राजनीतिक दल एक ठाउँमा आउनुपर्ने हुन्छ यो विषयमा। किनभने यो नेपालको अर्थतन्त्र सुधार गर्नु निम्ति त्यो ठाउँमा राष्ट्रिय मुद्दा भनेर एक ठाउँमा आउनुपर्ने हुन्छ। त्यो त देख्दिनँ। विभिन्न फरक, विभिन्न दृष्टिकोण, विभिन्न विचार बोकेका राजनीतिक दलहरू छौँ भन्दा यसमा साझा सहमति र साझा बिन्दु खोज्नुपर्ने हुन्छ, राष्ट्रिय मुद्दा बनाउनु पर्ने हुन्छ। यहाँका युवाहरूको बारेमा, यहाँका किसानको बारेमा, यहाँका मजदुरको बारेमा, यहाँका उद्योगपतिहरूको बारेमा, यहाँका चाहिँ आउने पिँढीहरूको बारेमा, व्यवसायको कुरामा, उत्पादनको कुरामा, ट्रेडको कुरामा, उत्पादन के गरिराखेका छौँ, कस्तो खालको ट्रेड गरिरहेको छ भन्दा राष्ट्रिय मुद्दाको आवश्यकता छ। यसमा एउटै राजनीतिक दल, कुनै राजनीतिक दल मुखले सुधारको कुरा गर्यो भने त्यो सम्भव अहिलेको युगमा मैले मात्रै देखिरहेको छु कि एक्सुलट एउटा पार्टीको चाहिँ त्यसमध्येमा पनि जो प्रगतिशील सोच राख्छ, जसले चाहिँ परिवर्तनको कुरा सोच्दछ, जसले चाहिँ अर्थतन्त्रको बारेमा होइन देशलाई हितमा राखेर देशलाई चाहिँ उत्पादनसँग जोड्न सक्ने पार्टीले नेतृत्व गर्नु मात्रै सम्भव छ। त्यो भनेको त एमाले काङ्ग्रेस त धेरै वर्षदेखि शासन सत्ता छ, हामीलाई उस्तै उस्तै, हामी त 62 63 64देखि आएको।
यहाँ लगभग 7 महिना सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पनि हुनुभएको थियो। यहाँले त्यति बेला चाहिँ के के गर्नुभयो? मैले विषयगत रूपमा जान चाहेँ।
सबभन्दा सङ्घीय निजामती सेवा ऐन ड्राफ्ट मैले गरेको, पहिले पनि अरू साथीले गर्नुभएको थियो, त्यसो हल्का स्वरूप, त्यसको पूर्णता नै दिएको मैले हो। मन्त्री परिषददेखि पास गराएको मेरो हस्ताक्षरबाट हो, अरू कसैले बनाएको होइन, त्यो बनाएको नै मैले हो। तपाईँलाई एउटा कुरा, संसदमा त्यो बेलामा पार्टीको विशेष कारणले, किनभने पार्टी सरकारमा अरू पार्टी ल्याउन मलाई नै भनेर म चाहिँ फिर्ता बोलाएको खण्डमा म एकदम सहज तरिका लिएर मन्त्री परिषददेखि पास गराएको मैले हो, मेरो हस्ताक्षर हो। एक, दुई, सङ्घीयतासँग सम्बन्धित विषयहरूमा सातै प्रदेशदेखि र 753 स्थानीय तहमा कर्मचारी खटाउनेमा चाहिँ आफ्नो स्वार्थ अनुकूल हुन्थ्यो। मेरो पालामा त्यो चलेन। निमित्तकोबाट स्थानीय तह चलाउँथ्यो। सोध्नु होला, मैले भनेको होइन, आजको प्रशासनको सोध्नु होला। निमित्तबाट चाहिँ स्थानीय तह चलाउँथ्यो। मेरो पालामा निमित्तहरू घटाएर 40मा ल्याइदिएको थिएँ। 300 जति निमित्त थियो, 40मा झारिदिएको स्थानीय तह। तपाईँलाई चाहिँ बढुवा आउने बित्तिकै सरुवा स्थानीय तह र प्रदेशमा गर्ने चलन थियो। मेरो 3 वर्ष काठमाडौँ रहेका या राम्रो सुगम ठाउँमा रहेका मान्छेहरू त्यो ठाउँमा बस्न पाउँदैनथे। मेरो 3 वर्षपछि उनीहरू चाहिँ दुर्गममा जानुपर्ने, दुर्गममा पनि काम गर्नुपर्ने, दुर्गमबाट सुगम आउनुपर्ने त्यो व्यवस्था लागू गरेको थिएँ। सरुवा प्रणाली, अनुमानयोग्य प्रणाली, यसलाई व्यवस्थित गर्ने एउटा कार्यालय बनाएको थिएँ। त्यो कार्यालयले के गर्ने, अनुमानयोग्य सरुवा प्रणाली। सरुवा मैले सुन्नुभयो नि, मन्त्रीहरू घुसकाण्डमा परेका छन्, कोही के परेका छन्।
मैले यसै प्रसङ्गमा फेरि पनि जोड्न चाहेँ, यहाँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुँदा र अहिलेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता अडियोको घुस डिल गरिरहेको अडियो अहिले सार्वजनिक भएको छ होइन। यो सरुवा बढुवा गर्दाखेरि नि के हुने रहेछ, के बुझ्नुभयो यहाँले? यहाँको पालामा के हुन्थ्यो र पछिल्लो अघिल्लो कार्यकालमा चाहिँ अन्य मन्त्रीहरूले चाहिँ के गर्दा रहेछन्, खास कुरा त्यहाँभित्रको चाहिँ के हो यो बताइदिनुहोस् न।
बढुवामा त कुनै भूमिका हुँदैन मन्त्रीको चाहिँ। सरुवामा चाहिँ तपाईँलाई चाहिँ सहसचिव र सहसचिवसम्मको चाहिँ त्यहाँ हस्ताक्षर चल्छ र क्याबिनेटमा गर्छ। यद्यपि मन्त्री भएको कारणले त्यहाँ हाम्रो पालामा हामीसँग चाहिँ आएर को तल हाम्रो देखाएर को खायो खाएन हामीलाई थाहा छैन। हाम्रो पालामा चाहिँ यो सबै स्ट्रिक्टली थियो, एकदम कडाइ थियो। म कसैलाई आरोप ल्याउन खोजेको होइन र कसैलाई सोध्नु होला।
तर भ्रष्टाचार हुने रहेछ, यसमा डिल हुने रहेछ भन्ने कुरा त प्रुफ भयो नि होइन।
त्यही त त्यो
हुन त हुन्छ जहाँ पनि, तर यहाँ हुँदा कस्तो थियो र कस्तो हुने रहेछ भन्ने कुरा।
हाम्रो मेरो पालामा तपाईँ सोध्नु न तुलनात्मक रूपमा अब एक दुईवटा छिटपुट त तल माथि त्यहाँ बिचौलिया आउँछन्, के हुन्छन्, त्यो गरि नै हाल्छन्। त्यो सरुवामा 10-20 हजार 50 हजार खान्छन् रे भन्ने सुनेको हो। मलाई पनि यो कुरा त अब किन भन्ने, मलाई त आँटै गर्दैन थिए। सोध्नु होला त्यहाँ तपाईँले भन्दाखेरि त्यहाँको चाहिँ कर्मचारीको सरुवासँग जोडिएका, त्यहाँको पदस्थापनासँग जोडिएका जुन घुसकाण्ड त्यो एउटा सामान्य मन्त्रालयमा चाहिँ त सामान्य वास्तवमा प्रशासन मन्त्रालय हो, त्यहाँ कुनै ठुलो मन्त्रालय पनि होइन। अरू मन्त्रालयमा भौतिक, ऊर्जा, सहरी, सूचना तथा सञ्चार, उद्योग वाणिज्य आपूर्ति, स्वास्थ्य मन्त्रालय, भूमि सुधार, पर्यटन, तपाईँले कल्पना गर्नुभएको छ त्यहाँ सबभन्दा भ्रष्टाचार हुन्छ, सबभन्दा भ्रष्टाचार हुन्छ। विकास निर्माणमा भ्रष्टाचार हुन्छ, टेन्डरमा भ्रष्टाचार हुन्छ भन्दा सामान्य प्रशासनमा भ्रष्टाचार गर्ने थलो त्यत्रो होइन। सर्वात्रमा यसो कति 10-20 हजार खायो होला, खान्छन् होला त्यो बिचौलियाहरू सुनेको। तर मन्त्री नै किन फसे, कसरी फसे, किन त्यसरी फसे भन्दा उहाँहरूलाई लोभ लाग्यो जस्तो लाग्छ। उहाँहरूलाई चाहिँ आफू कमाऊ भन्ने जस्तो लाग्यो। त्यहाँ किन चाहिँ सामान्य प्रशासन मन्त्रीको कुरा मात्रै गर्नुभयो? त्यो अडियोमा त भूमि सुधार मन्त्री पनि जोडिएका छन् नि, बिचौलिया काम त को पात्र पनि गरेका छन् नि।
नेकपा माओवादी केन्द्रका नेताहरूलाई चाहिँ पुगिसरी पैसा रहेछ भन्ने कुरा चाहिँ प्रुफ भयो होइन त?
त्यसो नभनौँ, पैसासँग दाँच्ने इमान सबभन्दा ठुलो कुरा हो। पैसा के गर्नु, यो तपाईँलाई अहिले 10 अरब पैसा भयो भने पुग्छ? पैसा महत्त्वपूर्ण कुरा होइन। हामी हाम्रो मृत्युलाई कफन बाँधेर क्रान्तिमा हिँडेका मान्छेहरूले देश र जनतामा केही गर्छु भनेर हिँडेका मान्छे, हाम्रा पार्टीका पनि कैयौँ मान्छेहरू बिग्रिसकेका छौँ र बिग्रेका छन्। हामी एमाले काङ्ग्रेस जस्तो हुन थालिसकेका छौँ। बरु त्यहाँ कुरा चाहिँ भनिदिनुहोस्, हामीलाई यत्रो फुलाउनु पर्दैन कि हामी पनि पुगिसरी भन्दा पनि हामी पनि कतै भ्रष्टीकरणमा त छैनौँ। हामीले देखाएको सपना, हामीले देखाएको शहीदहरूले देखाएको बाटो कतै भुलेका त छैनौँ भन्ने यो कुराको ध्यान दिनुहोस् न बरु।
तर अर्कोतिर फेरि कस्तो सुनिन्छ भने, सुनिएको कुरा मैले गर्दैछु, द्वन्द्वकालमा उठाएका पैसाहरू चाहिँ नेकपा माओवादी केन्द्रसँग चाहिँ बोराभरि छ है भनेर एउटा हल्ला पनि छ के।
त्यो त अब काल्पनिक कुरा हो। तपाईँसँग चाहिँ मैले सुनेको, तपाईँको घर त झापा पनि हो, मोरङ पनि हो, तपाईँसँग अथाह पैसा छ, त्यो सत्य हो। तपाईँसँग एउटा सुन्दर घर छ, एउटा बङ्गला छ, तपाईँसँग त पैसा त घरमा त राख्ने ठाउँ पनि छैन रे भनेको कल्पनाको कुरा गर्न प्रमाण छ।
जुन यहाँहरूले पछिल्लो समय दुई बुँदे सहमति गर्नुभयो, यो सहमतिलाई चाहिँ फेरि क्यान्टोनमेन्ट घोटालादेखि लिएर द्वन्द्वकालका मुद्दाहरूलाई चाहिँ सहमति गराउन त्यसमा चाहिँ गएर सहमति भयो भन्ने कुराहरू पनि बाहिर आइएका छन्।
के के भन्छन्, घरि अग्नि सापकोटासँग जोडो भन्छन्, घरि क्यान्टोनमेन्टसँग जोडो भन्छन्, घरि तपाईँले अर्कै शब्द प्रयोग गर्नुभयो भन्छन्। अनुमान योग्य कुरा किन गर्न लाउँछन् मान्छेहरू? अदालतको कुरा अग्नि सापकोटासँग के सम्बन्ध? क्यान्टोनमेन्टको कुरामा चाहिँ पहिले नै तपाईँले चाहिँ बेरुजोहरू फर्छुट गरेर चाहिँ तपाईँ सरकारले त्यो सबै निकाय त्यही सरकारले होइन, प्रचण्डले मात्रै हो नेपालमा, प्रचण्डले आफू प्रधानमन्त्री मतिर छ भने कुनै अनुसन्धान गर्नुहोस्।
यी मुद्दाहरू चाहिँ, यी प्रकरण आरोपहरू चाहिँ
आजसम्म कुनै प्रधानमन्त्री सुन्नुभएको छ? स्वयं प्रधानमन्त्री र तेर्सिन्सल मलाई अनुसन्धान आज पनि भन्छन् नि, किन? अरू प्रधानमन्त्री या अरू मन्त्रीले त भन्दैन, उहाँले मात्रै भन्ने हो नि त। यदि मसँग जोडे त्यसो त क्यान्टोनमेन्टको कुरा कसरी लाग्छ भने अनुसन्धान गर्दा भइयो नि, सम्पत्ति छानबिन गर्दा हुन्छ, विभिन्न निकायहरू छन्, किन गर्दैन? अनि तर्साउनको निम्ति, समाजमा माओवादीलाई बदनाम गर्नको निम्ति हो। त्यो बेलामा क्यान्टोनमेन्टको कुरामा त्यो सन्दर्भमा पैसा चाहिँ नेपाल सरकारबाट गएको हो नि, त्यसको त कार्यकारी कर्मचारी त होला नि, हस्ताक्षर त दिएको होला नि, सबै कर्मचारीहरू मार्फत त दिएको होला नि, सिधै चाहिँ क्यान्टोनमेन्टबाट पैसा दिएको होइन, त्यो सम्बन्धित कर्मचारीले सोद्धा भइगयो नि। म क्यान्टोनमेन्टको कुरा त्यसो त्यो क्यान्टोनमेन्ट घोटाला भएको छ भने आज पनि सौदाबाट या माओवादी होस्, चाहे अहिलेको सरकार काङ्ग्रेस एमाले होस् या अन्य पार्टी होस्, त्यस कुरामा सम्झौता होइन। म स्वयं निष्पक्ष छानबिन हुनुपर्छ।
निष्पक्ष छानबिन हुनुपर्छ भन्ने।
क्यान्टोनमेन्टमा जो भ्रष्टाचारी छ त्यसलाई कारवाही गर्नुपर्छ। मान्यता राख्ने मान्छे म कुनै पनि भ्रष्टाचारमा कुनै पार्टीको, हिजो मैले भनेको भ्रष्टाचारमा कुनै जात हुन्छ, कुनै लिङ्ग हुन्छ, कुनै धर्म हुन्छ, कुनै क्षेत्र हुन्छ, कुनै थर हुन्छ। भ्रष्टाचार भनेको त क्यान्सर हो। भ्रष्टाचार भनेको त तपाईँ देशको लागि त घातकको कुरा हो, महारोग हो। त्यसै यो रोगलाई अन्त्य गर्नको निम्ति त साझा सङ्कल्प चाहिन्छ। त्यो साझा सङ्कल्प भनेको जोसुकै परोस्, चाहे माओवादीको नेता पर्छन् परोस्, चाहे अन्य राजनीतिक दल, हामी त त्यो पार्टीको मान्छे होइन, एमाले जस्तो पार्टी त होइन। बालुवाटारको जग्गा 8 आना लिएका छन्, फिर्ता गर्दै चोखो, कहाँ चाहिँ कोडिल गरेर 70 करोड के कति 72 करोड माग्यो, चोखो, कुनै छानबिन छैन। कहाँ मानव तस्करको पनि जापान पठाउन खोज्यो, त्यो पनि चोखो, कहाँ के केसमा पऱ्यो चोखो। बरु काङ्ग्रेसका मान्छे तुलनात्मक रूपमा चाहिँ आफ्ना मान्छे पऱ्यो भने त बरु गएका छन्। एमालेको को मान्छे जेल यत्रो यत्रो केसमा मुछेका छन्। म 4-5वटा उदाहरण दिन्छु। बालुवाटारको जग्गामा 8 आना फर्काइदियो, चोरी गरिसकेपछि या कुनै किसिमको फर्काइदिएपछि यसको कानुनी सजाय हुन्छ कि हुँदैन? अरू पर्ने वा नपर्ने कुनै छ? जापानमा मानव त
सबैभन्दा ठुलो प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र यी विषयहरूमा चाहिँ किन बोल्दैन त?
भने के गरिरहेको छु, तपाईँसँग टेलिभिजनमा आएर छु, बोलिरहेको छु, यो चाहिँ के गर्यो? प्रतिपक्ष भनेको के खालि सदनमा मात्रै बोल्ने हो र? टिभीमा बोल्ने, समाजमा बोल्ने, मिडियामा बोल्ने, रोडमा बोल्ने, वाइड बडीमा लागेका मान्छेहरू गए जेल एमालेका, बरु काङ्ग्रेसका जीवनबहादुर शाही निलम्बन भए। बालुवाटारको जग्गा हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, 70 करोड कि कति करोडको चाहिँ टेप रेकर्ड हेर्नुहोस्, अहिलेका चाहिँ भर्खर मन्त्रीहरूको चाहिँ घटना हेर्नुहोस्, 32 लाख।
हामी कार्यक्रमको अन्त्य अन्त्य समयमा आइपुगेका छौँ। यो तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्ड र जनार्दन शर्मा बीचको द्वन्द्व चाहिँ खास के हो? यो अहिले एकदम विवादित बनिरहेको कुरा छ।
केही होइन। हाम्रो पार्टी श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड चाहिँ जहिले पनि लिबरल, पार्टीभित्र छलफल बहस गर्न दिनुहुन्छ। जनयुद्धको बेलामा एउटा कुरा हो, आजसम्म माओवादी पार्टीमा यस्तो बहसहरू चल्दै आएको पार्टी हो र जहाँसम्म जनार्दन कमरेडको कुरा के हो म उहाँसँग चाहिँ नै सोध्नुहोला भन्छु। तर प्रचण्डको धारणा र प्रचण्डले चाहिँ हुर्काएका मान्छेहरू हुन्, प्रचण्डले उहाँहरूलाई संरक्षण गरेको, पार्टीको लिडरसिपको विकास गरेको हुन्। तसर्थ कहिलेकाहीँ आफ्ना विषयवस्तुहरू जुन तरिका जनवादी र केन्द्रताको आधारमा छलफल र बहस स्थायी कमिटीमा पदाधिकारी केन्द्र समिति उहाँहरू आफ्नो ठाउँमा चाहिँ बहस पक्कै पनि गर्छन्।
र मलाई लाग्छ यो बहस हामीले चाहिँ अहिलेसम्मको लिडरसिपको कुरामा चाहिँ प्रचण्डको विकल्पै छैन अहिले। किनभने प्रचण्डले त शान्ति प्रक्रियादेखि जनयुद्धको नेतृत्व गर्नुभयो। अझै भन्नुपर्दा एउटा सारमा कहिलेकाहीँ प्रश्न उठ्छन्, बुढा भए यत्रो वर्ष
तर यहाँले भनेको जस्तो यो त अलिकति अधिनायकवाद जस्तो पनि देखियो।
अधिनायकवाद होइन, तपाईँ त्यो कुरा होइन नि, महत्त्वपूर्ण विचार भने
उहाँ लगातार 30-35 वर्षदेखि एउटै पार्टीको नेतृत्व गरिराख्नु भएको छ र त्यही पार्टीका अन्य युवा नेताहरूले नेतृत्व हस्तान्तरणको कुराहरू उठाइरहेका छन्।
त्यस्तो कुरा होइन नि। एउटा कुरा तपाईँले सबभन्दा त म युवा हो नि, संसदमा हामी युवा हो नि, संसदमा म तीन तीनचोटि आएँ, म युवा हो नि, म दाबी गर्दा हुन्थ्यो नि त युवाको।
युवाहरूले अवसर नपाउने भन्ने कुरा हो।
महत्त्वपूर्ण नेता भनेको नीतिसँग जोडिएको हुन्छ, विचारसँग जोडिएको हुन्छ। अझै भन्नुपर्दा उदाहरणको निम्ति मात्रै भन्दा म प्रचण्डको प्रवक्ता होइन। प्रचण्ड नेतृत्व असल तरिका जनयुद्धदेखि शान्ति प्रक्रियासम्म र भ्रष्टाचारको विरुद्धमा र यहाँसम्म आउने क्रममा चाहिँ उहाँले मात्रै जहाज छिर्यो, त्यो नीतिसँग जोडिएको कुरा हो। अर्को एउटा महत्त्वपूर्ण कुरा, भारतको नरेन्द्र मोदी कतिपल्ट प्रधानमन्त्री भएर मुख्यमन्त्री कतिपल्ट भए, त्यसो भएपछि सी जिनपिङ कति वर्ष पुगे, पुटिन कति वर्ष पुगे, अमेरिकाको राष्ट्रपति कति वर्ष पुगे, उमेरसँग कुरा हो? कुरा त विचार र नीतिसँग कुरा हो। नेतृत्वको कुरा त्यसै हुँदैन। नेता त मर्छन् जान्छन्, महत्त्वपूर्ण विचार र नेतृत्वको कुरा हो नि। विचार सही विचार छ, नेतृत्व स्थापित हुन्छ। अहिले प्रचण्डलाई खेदो खेनिराख्नु भएको छ। एउटा शब्द मात्रै अन्तिममा भनिदिउँ, कुनै दिन प्रचण्डको देहोसानपछि उहाँको बाट जीवनी लेख्छन्, ठुल्ठुला थेसिस लेख्छन्, नेपालमा क्रान्ति कसरी भयो, 250 वर्षदेखि राजतन्त्र कसरी सक्ने सम्भावना मगे
मलाई यति मात्रै भनिदिनुहोस्, दोस्रो पुस्ताका नेताले नेतृत्व गर्न सक्षम छन् कि छैनन् त?
छन्। तर अहिलेको आवश्यकता भनेको हामी प्रचण्डलाई चाहिँ लिडरसिपको कुराहरूलाई चाहिँ स्थापित गरेर हस्तान्तरण बिस्तारै गर्ने हो।
अहिले सबै ठुला दलहरूमा अब इभन कङ्ग्रेसमा पनि यो विषयमा छलफल भइरहेको छ होइन। अब राप्रपा अध्यक्ष लिङ्गदेनले पनि सञ्चालन पार्टी गरिराख्नु भएको छ। अब भनौँ न युवा पुस्ता चाहिँ आउनुपर्छ है भन्ने किसिमको बहस चलिरहँदा नेकपा
हामी युवा पुस्ता त हो, युवा पुस्तादेखि सांसद 28 वर्षदेखि भएको, 29 वर्षदेखि सांसद भएको, आज युवा पुस्तामा 40-42 वर्ष पुग्यौँ। अनि लिडरसिपको विकास नै गर्ने कुरा के हो भने लिडरसिपलाई विस्थापन मारेर होइन, विचार डेभलप गरेर।
अनि के कुराको कमी चाहिँ भयो त?
मेरो यत्रो क्षमताको विकास गर्नु परेन, मेरो विचार क्षमताको विकास गर्नु परेन। चाहँदैमा म युवा छु भन्दैमा विस्थापन गर्ने हो त, म पनि डेभलप गर्नु परेन विचार, म पनि नेतृत्वको क्षमता, नेतृत्वको विकास, नेतृत्वको वैचारिक क्षमता, साङ्गठनिक समस्या सबैको कुरा गर्नु पर्दैन। महाधिवेशनमा चाहिँ यदि नेतृत्व कसैलाई चाहिन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ, लोकतान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धा गर्दा हुन्छ। अब महाधिवेशन छ, कोही उठ्न चाहँदैन प्रचण्डसँग, अनि उहाँ नै सर्वसहमत हुन्छ, उठ्नु पर्दैन कोही।
विद्या भण्डारी एमालेको नेतृत्वमा आइन् भने माओवादी या समाजवादी भनौँ न वाम एकता कम्युनिस्टहरू चाहिँ एकता हुने सम्भावना चाहिँ छ कि छैन?
छैन, एकदम एक शब्दमा छैन। चाहे केपी ओली होस् चाहे विद्या भण्डारी होस्, हाम्रो लागि कुनै कसैको प्यारो होइन। खालि कुरा के हो भने विद्या भण्डारी राष्ट्रपति भइन्, उहाँ राष्ट्रपति हुनुभयो, उहाँ राष्ट्रपति भइसकेपछि सेनाको परमाधिपति पनि हुनुभयो। तसर्थ नेकपा एमाले अहिले चाहिँ यसलाई निषेध गरिराखेको छ। हामी लोकतान्त्रिक प्रक्रिया र विधिको कुरा के गर्छौँ भने उहाँ सार्वजनिक मान्छे भएको त्यसको स्वाभाविक रूपमा हामी चासो राख्नुपर्ने हुन्छ। उहाँलाई हामी त राजालाई पनि के भन्यो भने यदि तपाईँ लोकतान्त्रिक प्रक्रियाबाट, उहाँ पनि त सेनाको परमाधिपति हो नि, लोकतान्त्रिक प्रक्रियाबाट तपाईँ चुनावमा प्रतिस्पर्धा गर्न आउँछ भने आउनुहोस्, दल खोल्नुहोस् भनेर भन्ने मान्छे अनि कुनै पार्टीलाई प्रतिबन्ध
तर यहाँको पार्टी अध्यक्ष त वाम एकताको विषयमा चाहिँ अलिक बढी सकारात्मक हुनुहुन्छ भन्ने कुरा हो।
होइन। अर्को वाम एकता त सधैँ हो, र अर्को कुरा होइन, वाम हामी त सधैँ वाम एकताको पक्षमा छौँ। तर अहिले नै केपी ओली र विद्या भण्डारी त वास्तवमा स्कुलिङ के हो त एमालेको स्कुलिङ हो, स्कुलिङ त केपी ओलीकै स्कुलिङ हो, उहाँकै हो नि। अहिलेको स्कुलिङ त एउटै हो भन्न उहाँको तात्विक फरक छैन, हामी विश्वास गर्ने आधार बनिसकेका छैनौँ, उहाँहरूसँग आधार छैन। उहाँ चाहिँ संसद विघटन दुई दुई पटक हाम्रो चाहिँ केपी ओलीको चाहिँ समर्थन गरेन अहिलेको प्रधानमन्त्रीज्यूले चाहिँ प्रस्ताव गर्दा भन्न उहाँले पनि समीक्षा गर्नु। तर सार्वजनिक विषय भएको कारणले हामी कुन पार्टीमा छौँ सार्वजनिक विषय भएको कारणले उहाँ राजनीतिक र निःशुल्क भोलिन्टियर गर्छु भन्दा लोकतान्त्रिक विधि र जुन पार्टीमा आस्था राख्छन् त्यसलाई निषेध चाहिँ गर्नु हुँदैन थियो। किनभने खुल्ला लोकतन्त्रमा प्रतिस्पर्धा गर्न पाउँछन्, पार्टीमा गर्न पाउँछन्, निःशुल्क भोलिन्टियर हुन्छ, राजनीति गरेको मान्छे हो, जनताले चुनाव लड्नुहुन्छ, दिएन भने दिएन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि आफ्ना विचार राख्ने तपाईँसहित तपाईँको युनिटका साथीलाई विशेष धन्यवाद।